नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 9 मा छु, जहाँ एउटा यो सन्थाल टोल छ। लगभग 50-60 घर हुनुहुन्छ। उहाँहरूले आज विशेष गरेर बिदु चन्दन पर्व विशेष गरी मनाउनु हुँदैछ। अहिले पछिल्लो समय निकै कम्ती जनसङ्ख्या भएको सन्थाल समुदायलाई लिन सकिन्छ। सन्थाल समुदायभित्र पनि विभिन्न उहाँहरूको जाति छ। त्यो जातिभित्र रहेका झापा, मोरङ लगभग भरि छरिएर रहनुभएकाहरू अनि भारतका केही ठाउँमाहरूमा पनि हुनुहुन्छ उहाँहरू। र आज यो बिदु चन्दन कार्यक्रम यहाँ सुरु भइरहेको छ र आज रातभरि यो ठाउँमा बसेर जागृत गरेर भोलि बिहान चाहिँ यहाँबाट कार्यक्रम समापन हुन्छ। यसको यो पर्वमा छुट्टै महत्त्व रहेको छ। आफ्नो जात जाति, आफ्नो धर्म, आफ्नो भाषा र आफ्नो संस्कृति अनि आफ्नो पोसाकलाई जोगाइराख्नुपर्छ भन्ने उहाँहरूको उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिराख्नु भएको छ। यो कार्यक्रमले उहाँहरूभित्र छरिएर रहेकाहरूलाई एकै ठाउँ बनाउन सक्छ, उहाँहरूको भाषालाई एकै ठाउँ बनाउन सक्छ र उहाँहरूको पोसाकलाई पनि जहिले पनि संरक्षण गरेर राख्न सकिन्छ भन्ने एउटा यो कार्यक्रमले सन्देश दिएको छ। शान्तिको रूपमा, एकताबद्धको रूपमा उहाँहरूले आज कलश यात्रा गर्नुहुँदैछ। यो कलश यात्रा त्यो पनि टाउकोमा चाहिँ एउटा के भन्छ कलश राखेर अनि त्यसपछि हातले नसमाई पनि गर्न सक्नुहुन्छ उहाँहरूले। यो चाहिँ वर्षौँदेखि चलिआएको उहाँहरूको एउटा परम्परा अनि रीतिरिवाज हो। विशेष गरेर आज हामी सरस्वती पूजा मनाए जस्तै उहाँहरूले यो बिदु चन्दन कार्यक्रमलाई पनि यसरी नै एकताको रूपमा ज्ञान बढोस् अनि उहाँहरूको परम्पराहरू जोगिरहोस् भनेर यो कार्यक्रम गर्नुहुँदैछ। उहाँहरू झापामा एउटा लोपोन्मुखकै रूपमा पनि चिनिन्छ। उहाँहरू एकदमै कम जनसङ्ख्या भएको सन्थाल समुदाय हो। पछिल्लो समय हामीले उहाँहरूले गर्नुभएको काम, उहाँहरूले चाहिँ ठुलो ठुलो पोजिसनमा पनि केहीहरू पुग्नु भएको छ। आज गौरवको रूपमा लिन सकिन्छ र झापाबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँहरूको भाषा नहराओस्, उहाँहरूको यो जातिभित्र कुनै पनि नराम्रो किसिमको केही नहोस् र एकताबद्ध हुन् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ। स्थानीय सरकारले पनि अब आउँदा पुस्ताहरू जस्तै चेपाङ जातिलाई उहाँहरूले संरक्षण गरे जस्तै सन्थाल समुदायलाई पनि संरक्षण गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अब यो खोलामा चाहिँ हामी कलश यात्राको लागि हामी यहाँ आएको। अब यो खोलामा आइसकेपछि चाहिँ हाम्रो यो बिदु चन्दनबारे चाहिँ यहाँ पूजा आजा हुन्छ। यहाँ पूजाआजा भइसकेपछि चाहिँ हामी पानी लिएर चाहिँ कलश यात्रा कलश पानी लिएर चाहिँ हामी घर फर्किनेछौँ। आफ्नो मन्दिरमा चाहिँ त्यो पानीलाई लिएर फर्किनेछौँ। अनि त्यहाँदेखि चाहिँ हामीले यो चाहिँ राति चाहिँ हामीले यो पूजा हुन्छ। यो रातभरि पूजा भइसकेपछि बिहान चाहिँ सकिने हो। बिहान चाहिँ खानासाना खाएर चाहिँ हामी आफ्नो आफ्नो घर अथवा बाटो लाग्छौँ।
यो चाहिँ बिदु चन्दन पूजा वर्षमा हामी एकचोटि मान्छौँ। यो चाहिँ विद्याको देवताको रूपमा हामी बिदु चन्दन पूजा गर्छौँ र यो चाहिँ एउटा हाम्रो अभियानको रूपमा सञ्चालित छ। यसको केन्द्रीय कार्यालय उर्लाबारी नगरपालिका वडा नम्बर 8 मा रहेको छ र यो झापा जिल्लामा चाहिँ 5वटा शाखाहरू यहाँ सञ्चालित छन्। यसको मूल उद्देश्य भनेको एकता र सफलताको लागि धार्मिक जनजागरण अभियान। यहाँहरू सबैलाई थाहा छ, सन्थाल समुदाय अहिले चाहिँ लोप हुने अवस्थामा पुगेको छ र समुदायमा भएका विकृति विसङ्गतिहरूलाई हटाउँदै र राज्यसँग हामीले पाउनुपर्ने अधिकारहरूको बारेमा जनचेतना अभिवृद्धि गर्दै हाम्रो यो अभियान सुरु भएको छ। र हामी चाहिँ यो देशको हामी पनि गहना हौँ, यो गहनालाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता छ। त्यसकारण हामी यो एकताको सूत्रमा बाँध्नको लागि सम्पूर्ण सन्थाल समुदायलाई एकत्रित गरेर यो देशको उन्नति र विकासको निम्ति हामी पनि हाम्रो पनि दायित्व रहेको छ भन्ने महसुस गरेर हामीले यो अभियान सञ्चालन गरेका छौँ। र हाम्रा मागहरू यतातिर हामीले त्यहाँ टाँगेका छौँ, त्यहाँ देख्न सकिन्छ। र हाम्रो धर्म भनेको सारना धर्म भनेर हामी मान्छौँ र सारना धर्मको अविलम्ब सूचीकृत होस्, यो हाम्रो जोरदार माग छ। आगामी 88 को जनगणनामा यो समावेश गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्नेछौँ। यसको लागि तपाईँ सबै मिडियाकर्मी लगायत सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, आदरणीय महानुभावहरूबाट हामी सहयोग सुझावको अपेक्षा राखेका छौँ र यसमा हामीलाई माया गर्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ भन्ने हामीले अठोट इच्छा लिएका छौँ। आज तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ, आज हामी बिहानदेखि केही पनि नखाइकन अहिले हामी कलश यात्रामा जान्छौँ। खोलाबाट पानी भरेर ल्याउँछौँ र यहाँ रातभरि हाम्रो जागराम हुन्छ अनि भोलिपल्ट त्यो पानी चढाउँछौँ। त्यसपछि कोही अतिथिहरूलाई बोलाएर हाम्रो कार्यक्रमहरू समापन गर्ने विधि रहेको छ। यो निरन्तर वर्षमा एकचोटि हुन्छ। यस पटकको कार्यक्रम यो झापा जिल्लाको यो कन्काई नगरपालिका 9, यो सन्थाल भाषामा जाब्डा टोला भन्छ, नयाँ देउनिया टोलमा हामीले चाहिँ आयोजना गरेका छौँ। यो कार्यक्रम चाहिँ भव्य रूपमा हामी सम्पन्न गर्दैछौँ।
ᱦᱟᱥᱟ ᱨᱮᱦᱚᱸ ᱥᱟᱠᱩᱣᱟ, ᱜᱟᱸᱰᱚ ᱨᱮᱦᱚᱸ ᱥᱟᱠᱩᱣᱟ, ᱡᱚᱛᱚ ᱦᱚᱲ ᱢᱤᱫ ᱛᱮᱵᱚᱱ ᱟᱨᱟᱝᱟ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱜᱩᱱᱤ ᱵᱤᱫᱩ ᱪᱟᱪᱟᱞ᱾ ᱡᱚᱦᱟᱨᱤ ᱡᱚᱦᱟᱨᱤ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱜᱩᱱᱤ ᱵᱤᱫᱩ ᱪᱟᱪᱟᱞ᱾ ᱤᱱᱤ ᱟᱞᱮ ᱵᱤᱫᱩ ᱜᱮᱭᱟᱱ ᱪᱟᱪᱟᱞ, ᱟᱞᱮ ᱵᱤᱫᱩ ᱜᱮᱭᱟᱱ ᱪᱟᱪᱟᱞ ᱠᱤ᱾ ᱟᱵᱮᱱᱟ ᱫᱟᱭᱟ ᱢᱮᱛᱮ ᱥᱤᱭᱟᱱᱤ ᱠᱩᱠᱩ ᱫᱤᱭᱟᱱᱚᱠᱟ᱾ ᱟᱵᱮᱱᱟ ᱫᱟᱭᱟ ᱢᱮᱛᱮ ᱥᱤᱭᱟᱱᱤ ᱠᱩᱠᱩ ᱫᱤᱭᱟᱱᱚᱠᱟ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱫᱮᱥᱮ ᱤᱧ ᱫᱤᱥᱟᱹ ᱤᱢᱟᱹᱧ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱫᱮᱥᱮ ᱤᱧ ᱫᱤᱥᱟᱹ ᱤᱢᱟᱹᱧ ᱢᱮ᱾ ᱵᱩᱫᱷᱤ ᱜᱮᱭᱟᱱᱤ ᱠᱷᱟᱴᱚ ᱜᱤᱛᱤᱧ ᱫᱤᱞᱤ ᱫᱟᱲᱮ ᱢᱟ ᱵᱟᱞᱮ ᱜᱤᱛᱤ᱾ ᱵᱩᱫᱷᱤ ᱜᱮᱭᱟᱱᱤ ᱠᱷᱟᱴᱚ ᱜᱤᱛᱤᱧ ᱫᱤᱞᱤ ᱫᱟᱲᱮ ᱢᱟ ᱵᱟᱞᱮ ᱜᱤᱛᱤ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱫᱮᱥᱮ ᱤᱧ ᱟᱹᱠᱤᱞᱤ ᱤᱢᱟᱹᱧ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱫᱮᱥᱮ ᱤᱧ ᱟᱹᱠᱤᱞᱤ ᱤᱢᱟᱹᱧ ᱢᱮ᱾ ᱢᱚᱱᱮ ᱟᱞᱚ ᱮᱴᱟᱜᱚᱜ ᱢᱟ, ᱢᱚᱱᱮ ᱢᱮᱱᱛᱮ ᱫᱚᱥᱟᱨ ᱠᱚᱢᱟ᱾ ᱢᱚᱱᱮ ᱟᱞᱚ ᱮᱴᱟᱜᱚᱜ ᱢᱟ, ᱢᱚᱱᱮ ᱢᱮᱱᱛᱮ ᱫᱚᱥᱟᱨ ᱠᱚᱢᱟ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱵᱩᱜᱤ ᱵᱟᱹᱲᱤᱡ ᱡᱚᱛᱚ ᱧᱮᱞ᱾ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱵᱩᱜᱤ ᱵᱟᱹᱲᱤᱡ ᱡᱚᱛᱚ ᱧᱮᱞᱤᱧᱟ᱾ ᱡᱚᱦᱟᱨᱤ ᱡᱚᱦᱟᱨᱤ ᱵᱤᱫᱩ ᱪᱟᱸᱫᱟᱱᱤ ᱜᱩᱱᱤ ᱵᱤᱨᱫᱟᱹ ᱪᱟᱪᱟᱞ᱾ ᱡᱚᱦᱟᱨᱤ ᱡᱚᱦᱟᱨᱤ ᱵᱤᱨᱫᱟᱹ ᱪᱟᱪᱟᱞ᱾ ᱤᱱᱤ ᱟᱞᱮ ᱵᱤᱨᱫᱟᱹ ᱜᱮᱭᱟᱱ ᱪᱟᱪᱟᱞ᱾ ᱟᱞᱮ ᱵᱤᱨᱫᱟᱹ ᱜᱮᱭᱟᱱ ᱪᱟᱪᱟᱞ ᱜᱮ᱾ ᱟᱵᱮᱱᱟᱜ ᱫᱟᱭᱟ ᱢᱮᱛᱮ ᱥᱤᱭᱟᱱᱤ ᱠᱩᱠᱩ ᱫᱤᱭᱟᱱ᱾